सन्दीप लामिछाने चाहिँ सम्पूर्ण रूपमा निर्दोष भए अहिले होइन। अब उनले सबै खेलहरू पनि खेल्न पाए। आजबाट त सन्दीप लामिछाने पूर्ण रूपमा निर्दोष भइहाले नि।
होइन त?
अब गौशाला 26 रुनु कराउनेको कुनै अर्थ छैन। प्रथम कदाचित यो सन्दीप लामिछानेलाई आज जिल्ला अदालतकै फैसला सदर गरेर दोषी देखाएको भए यो बाटै बन्द हुन्थ्यो। सन्दीप लामिछाने दोषीका दोषी हुन्थे, बाटो बन्द हुन्थ्यो, कि
बाटो बन्द हुन्थ्यो। यदि आज उच्च अदालतले पनि उनलाई दोषी ठहर गरेको भए उनी सर्वोच्च जाने बाटो बन्द हुन्थ्यो।
सर्वोच्च जान मिल्दैन थियो, बाटो बन्द हुन्थ्यो।
कसै पनि फैसला जिल्लाले जे फैसला गर्यो उच्चले त्यही कुरालाई सदर गर्यो भने चाहिँ सर्वोच्च जाने बाटो बन्द हुन्छ।
हो हो बाटो बन्द हुन्छ।
सेम गरिदियो भने
हो, अरू सबै मुद्दामा यही हो, यो अदालती प्रक्रिया यही हो र अरू मुद्दा अंश मुद्दामा पनि यही हो। डबल खुसीको कुरा हो सन्दीप पक्षलाई त हो।
थियो आजको दिन डबल खुसी, त्यति महत्त्वपूर्ण थियो आजको लागि उनको जीवनमा। एक त निर्दोष साबित भए, वर्ल्ड कप खेल्न पाइरहेका छ, आउने बेला छ, वर्ल्ड कप खेल्न पाउने भए, सारा समर्थकहरू खुसियाली छ, एउटा नयाँ जीवन पाए नि आज सन्दीप लामिछानेले, होइन र?
हो
फेरि पनि हेर्न पर्यो।
फैसला भने त यो त पूर्ण रूपमा अहिले सफाइ पाए। अब यो उप चाहिँ गौशाला 26 अथवा सरकारी पक्षलाई चित्त बुझेन भने सर्वोच्च जाने एउटा बाटो रह्यो।
आज चाहिँ फैसला गर्नुभन्दा अगाडि न्यायाधीश द्वयले सीसीटीभी फुटेज हेर्नु भएको छ, त्यो हेरिसके पछाडि यो फैसला आयो आज।
हो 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 त्यहाँ चाहिँ अब त्यो होटेलभित्र जबरजस्ती छिर्या छ कि होइन, अब सहमतिमा छिर्या छ भन्ने कुरा त छर्लङ्ग भयो। दुईजना केटाकेटी सहमतिमा सम्बन्ध राख्दा सबै कुरामा बलात्कारै हुँदैन भन्ने एउटा फैसला गर्यो। यसले गर्दा चाहिँ आम क्रिकेट खेलाडीहरू मात्र होइन कि अहिले पुरुष जसरी बलात्कारमा चाहिँ एउटा मन मिलेसम्म चमत्कार नत्र बलात्कार।
एक्सक्लुसिभ कुराकानीका साथमा रहेका छौँ चिरपरिचित व्यक्तित्व, चर्चित अधिवक्ता हुनुहुन्छ कञ्चन कृष्ण नेउपाने। सर स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सर, अब तात्तातो विषयमा हामी संवाद गर्दैछौँ। भर्खरै मात्र केही समय अगाडि मात्रै उच्च अदालत पाटनले हाम्रा क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई निर्दोष ठहर गरेको छ र अहिले बाजा गाजासहित हजारौँ युवाहरू सडकमा आएका छन्, सन्दीपको पक्षमा नाराबाजी गरिरहेका छन् र तपाईँ पनि भर्खरै मात्रै उच्च अदालतबाट यहाँ आउनुभएको छ। के के भयो, के हो यो फैसला, के के भयो सर अलिकति बताउनु त, किनभने तपाईँ भर्खरै मात्र अदालतबाट यहाँ आउनु भएको छ। के भयो सर बताउनुहोस् त।
अब हेर्नुहोस्, सर्वप्रथम जिल्ला अदालतले मुलुकी अपराध संहिता 74 को दफा 219 को ङ बमोजिम 8 वर्ष र 5 महिना कैद गरेको थियो होइन। अब यो उप चाहिँ के छ भन्दा हामीले त्यही बेला पनि भन्यौँ, अब सन्दीप लामिछाने उच्च अदालत जाने ठाउँ छ र सबभन्दा जिल्ला अदालतमा उमेरको विषयमा ठुलो विवाद रह्यो र लामो समय त्यो जन्मदर्ता र जुन नागरिकतामा यसले गर्दा चाहिँ के छ भन्दा मुलुकी अपराध संहिता 74 को 219 ले जति कम उमेरको भयो त्यति बढी सजाय हुने व्यवस्था थियो र त्यो बेला पनि जिल्ला अदालतले कतिपय अवस्थामा सन्दीप लामिछानेलाई खेल्न जानलाई पनि बाटो खोलिदिएकै हो होइन। र अहिले हेर्नुहोस्, कानुनी रूपमा जसरी एउटा बलात्कारको परिभाषाभित्र कुनै उमेर पुगेका केटा र केटी सहमतिमा सम्बन्ध राख्छन् भने त्यसलाई बलात्कारको परिभाषातिर त पर्दैन। तथापि यो हेर्दा उनीहरू सहमतिमै घुम्न गए जस्तो पनि देखिया थियो त्यो बेला पनि, तर उमेरको कारणले जुन सजाय भएको थियो, अब आज उच्च अदालतले एउटा यसलाई उल्टाएर दुईजना केटाकेटी सहमतिमा सम्बन्ध राख्दा सबै कुरामा बलात्कारै हुँदैन भन्ने एउटा फैसला गर्यो। यसले गर्दा चाहिँ आम क्रिकेट खेलाडीहरू मात्र होइन कि अहिले पुरुष जसरी बलात्कारमा चाहिँ एउटा मन मिलेसम्म चमत्कार नत्र बलात्कार भन्ने एउटा भाष्य स्थापित भएको थियो, त्यसबाट पनि कतिपय अब पुरुषहरू यस्तो अवस्थामा जाहेरी मात्रै महिलाले हालेर दोषी ठहर हुने अवस्थालाई पनि यो व्याख्या सर्वोच्चको पूर्ण आउँदा यसले चाहिँ केही कम गर्छ अथवा महिलाहरू पनि हच्किनु पर्ने अवस्था चाहिँ सिर्जना भयो।
जस्तो अब एउटा सन्दीपका समर्थकलाई, क्रिकेट प्रेमीहरूलाई आजको दिन चाहिँ बहु एउटा ढुकढुकी बढ्ने खालको दिन थियो नि त। अब हिजो आउँछ कि आउँदैन, के कसो भन्ने हिजो पनि बेग्रा आतुर थिए मान्छेहरू, अदालतसम्म पुगेका थिए, सडकमा नाराबाजी गरेका थिए, बाजा गाजा ठिक पारेका थिए।
थियो।
हिजो फेरि हेर्दा हेर्दैमा राखिदियो, फेरि फेरि मान्छेको चाहिँ खालको त्यो बेग्रो प्रतीक्षा चाहिँ अझ बढेको थियो र आज चाहिँ यो फैसला आयो र उनका समर्थकले चाहेको जस्तो फैसला आयो र अब जसरी बाजा गाजासहित मान्छेहरू निक्लेका छन्, एउटा ठुलो माया चाहिँ समर्थकको पाएका रहेछन् सन्दीपले, एउटा यो देखियो। अब यहाँनिर सर जिल्ला अदालतले उनलाई दोषी ठहर गरेको थियो, भलै बाहिर रहेरै मुद्दा लड्न पाउने व्यवस्था त गरिदिएकै थियो र अहिले चाहिँ जिल्ला अदालतले गरेको फैसला नै उल्ट्याएको हो होइन र सर? अहिले के के गर्यो आज चाहिँ? आज गरेको फैसलामा त प्रारम्भिक कुरा मात्रै आएको छ, संक्षिप्त कुराहरू। अब तपाईँ अधिवक्ता र भर्खर अदालतबाट आएको ती सबै प्रक्रिया बुझेको हुनाले आज उच्च अदालतले गरेको फैसला चाहिँ के हो ठ्याक्कै?
हेर्नु, सर्वप्रथम जिल्ला अदालतले जसरी दोषी ठहर गरे कानुनी आधार लिएको थियो, उच्च अदालतले के देख्यो भने एउटा चाहिँ यो दुईजनाको चाहिँ एउटा जबरजस्ती देखेन, सहमतिमा सम्बन्ध भएको एउटा त्यो आधार देख्यो। त्यहाँ के भने आज त गौशाला 26 को तर्फबाट त्यहाँ भिडियो पनि पेस भएको थियो होइन, त्यो सिसिटिभी फुटेज त्यो
आज चाहिँ फैसला गर्नुभन्दा अगाडि न्यायाधीश द्वयले सिसिटिभी फुटेज हेर्नु भएको छ, त्यो हेरिसके पछाडि यो फैसला आयो आज।
हो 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 त्यहाँ चाहिँ अब त्यो होटेलभित्र जबरजस्ती छिर्या छ कि होइन, अब सहमतिमा छिर्या छ भन्ने कुरा त छर्लङ्ग भयो। एउटा त्यो आधार देख्यो र अर्को कुरा जुन उमेरको एउटा विवाद थियो होइन, त्यो जिल्ला अदालतबाट लामो समय बहस भयो, एउटा राष्ट्रिय उसमा पनि यी उमेर यी बालिग हुन् भन्ने कतिपय फोटाहरू नै आए होइन। अब नाबालिग भनेर उनीहरूको पक्षबाट भए पनि अब आजको उच्च अदालतको जुन फैसला, जिल्लाको फैसला उल्टिँदा चाहिँ यिनी चाहिँ नाबालिग होइनन्, यी बालिग हुन् भन्ने पनि एउटा आधार लियो। यसले गर्दा चाहिँ अब यो बालिग बालिग बिचको सहमतिमा भएको सम्बन्ध भन्ने यो दुईवटा आधारले गर्दा चाहिँ यो मुद्दा पनि अब सन्दीपको तर्फ आयो होइन, जिल्लाको फैसला उल्ट्यो। यसले गर्दा चाहिँ अब सन्दीप लामिछानेलाई अब एउटा क्रिकेट खेलाडीको रूपमा जसरी आम नेपाली जनताले चाहिँ राष्ट्रको एउटा इज्जत राख्छन् भनेर आशा र भरोसा गरेर एउटा सहानुभूति राखेका थिए, अब सन्दीपले खेलबाट पनि केही ऐतिहासिक रेकर्ड बनाए भने अब यो फैसलाको त हामीले त्यसै नै स्वागत गर्नु पर्यो। अर्को कुरा अब जिल्लाको फैसला उच्चले उल्टाउने यो लिगल्ली वे नै हो। अब यो आधारले गर्दा चाहिँ अब अहिले चाहिँ सन्दीपका समर्थक मात्र होइन, अब हामी कानुनका विद्यार्थीहरूले पनि अथवा आम जनताहरू चाहिँ अब यो फैसलाबाट दुखी कोही पनि छैनन्। अब गौशाला 26लाई चाहिँ केही अझ पनि बाँकी छ, उनको तर्फबाट कुनै एउटा कानुनी ऊ पाइन भन्ने छ भने उनी फेरि सर्वोच्च जाने बाटो चाहिँ बाँकी छ।
जस्तै यहाँनिर जिल्ला र आज उच्च अदालतले गरेको फैसलाको अलिकति तुलना गर्दाखेरि जिल्लाले फैसला गर्दाखेरि पनि उनी नाबालिग चाहिँ होइन, उमेर पुगेको भन्ने थियो, तर पनि अन्य आधारहरूमा अब खेलाडी भएर राष्ट्रिय खेलाडी स्टारडमको दुरुपयोग गरेर उनले सम्बन्ध राखेको कारणले उनलाई दोषी ठहर गरेको थियो। त्यही कुरालाई उल्टाएर आज उच्च अदालतले उनी नाबालिग पनि होइनन्, उमेर पुरा भएको भन्ने कुरा त जिल्ला अदालतकै फैसलामा छँदै थियो, त्यसलाई एउटा आधार टेक्यो र जबरजस्ती करणी गरेको भन्ने चाहिँ सबुत प्रमाणले पुष्टि गर्न नसकेको भन्ने दुईवटा आधारलाई टेकेर उच्च अदालतले गर्यो। यो भने चाहिँ के हो ठ्याक्कै?
अब हेर्नुहोस्, सर्वप्रथम एउटा चाहिँ के छ भन्दा बालिग भएको भन्ने जुन जिल्ला अदालतले एउटा नाबालिग होइन भनेपछि त्यहाँ चाहिँ दुईजना अब सहमतिमा गएका अथवा चाहिँ कुनै प्रमाणबाट पुष्टि नभइकन त्यो 8 वर्ष 5 महिना कैद गरे भन्ने एउटा
मुख्य आरोप त उनलाई त नाबालिका बलात्कारको हो नि त, सन्दीपलाई सुरुमा परेको जाहेरी त।
हो दाबी थियो। तर त्यो दाबी जिल्लाले आंशिक रूपमा मानेको थिएन, त्यहाँ विवाद पनि थियो होइन। अब उच्चले चाहिँ यदि नाबालिग होइन र दुईजना एउटा सहमतिमा गएका छन् अथवा चाहिँ उनले चाहिँ प्रमाणबाट पुष्टि हुँदैन भने तिमीले गरे जिल्ला अदालतको गरे फैसला चाहिँ यो ठिक छैन भनेर अहिले उल्टाएको अवस्था भयो।
त्यसो अहिले चाहिँ जिल्ला अदालतले गरेको फैसला मात्र उल्टाएको होइन कि उच्च अदालतले गरेको फैसलाबाट चाहिँ गौशाला 26 ले हालेको जाहेरी नै खारेज भयो आजबाट, होइन त? यसरी बुझ्ने कि कसरी?
होइन नि, यो त जिल्ला अदालतबाट गरे फैसला उल्ट्यो होइन।
त्यो फैसला उल्टिनुको अर्थ त उनको जाहेरी नै खारेज भयो नि होइन र?
होइन, जाहेरी त खारेज हुँदैन। यो उप चाहिँ के छ भन्दा जिल्लाको जुन फैसला उल्टिसकेपछि अब त्यो जाहेरीबाट जुन मुद्दा त चलिराखेको छ होइन।
ए
अब आज सफाइ पाइसकेपछि के छ भने एक त चाहिँ हाम्रो सन्दीप लामिछाने दोषी देखिया थिए, उनले कैद भुक्तान गर्नुपर्ने थियो। अब दोस्रो तहले सफाइ दिएपछि अब सर्वोच्च अदालतसम्म यो मुद्दा पुग्ने बाटो चाहिँ रह्यो होइन। अब त्यो सन्दीपको विपक्ष सर्वोच्च अदालत जान्छन् सरकारी वकिल गौशाला 26, तर त्यसमा सर्वोच्च अदालतले पनि जिल्ला र उच्चको फैसला हेर्दा अब उच्चको आधार चाहिँ राम्रो बलियो होइन, तर्कपूर्ण देख्यो र कानुनी रूपमा पनि यो जस्टिफाई हुने आदेश भयो भने अब उसले चाहिँ अब सर्वोच्चले पनि यसैलाई सदर गरेपछि यो मुद्दा नै अनि सिद्धियो।
हो
त्यो बेला तपाईँले भने जस्तो सम्पूर्ण खारेज त्यो बेला हुन्छ।
हो। अब यहाँनिर एउटा त उमेर पुगेको भन्ने देखिने बित्तिकै त्यो नाबालिका बलात्कार भन्ने कुरा च्याप्टरै क्लोज भइहाल्यो, जिल्लाले पनि त्यही भन्यो, उच्चले पनि त्यही भन्यो, एउटा च्याप्टर यो भयो। र अर्को चाहिँ अब सहमतिमै भएको शारीरिक सम्पर्क सम्बन्धलाई चाहिँ बलात्कार भन्न मिल्दैन भन्ने पनि आजको उच्च अदालतको फैसलाले बतायो होइन त। त्यसो भए उमेर पुगेका केटाकेटीका बिचमा सहमतिमा हुने शारीरिक सम्बन्धलाई चाहिँ बलात्कार होइन भनिदियो अदालतको आजको आदेशले।
हो त त्यो त हेर्नुहोस्,
यसरी बुझ्न सकियो होइन त यसमा उसलाई दोषी ठहर नगरेपछि।
हो त्यो मुलुकी अपराध संहिता, मुलुकी अपराध संहिताको नि व्यवस्था त त्यही हो होइन। त्यो हुँदाहुँदै पनि अब सन्दीप लामिछानेलाई जसरी जिल्ला अदालतले चाहिँ अब केही कैद जरिवाना गराएको थियो होइन, अब त्यो पनि गर्न नपर्ने आज उच्च अदालतले गरेपछि अब सन्दीप लामिछाने चाहिँ सम्पूर्ण रूपमा निर्दोष भए अहिले होइन। अब उनले सबै खेलहरू पनि खेल्न पाए र अब गौशाला 26 भनेका केटीलाई चाहिँ अब सर्वोच्च जाने एउटा बाटो बाहेक उनीसँग अब तपाईँले भने जस्तो यो मुद्दामा अरू कुनै आधार र
त्यसो भए ठ्याक्कै कानुनी रूपमा हेर्दाखेरि चाहिँ यो उजुरी पर्नुभन्दाको अगाडिको अवस्थामा जे थिए सन्दीप लामिछाने त्यहीँ पुगे होइन त।
अहिले त अब त्यस्तो पूर्ण रूपमा सफाइ पाएपछि त्यही पुग्यो।
आजको अवस्थामा भोलि यो कुरा फेरि सर्वोच्च गएपछि मुद्दा विचाराधीन हुने के हुने कसो हुने एउटा प्रक्रिया होला, तर ठ्याक्कै यतिखेर चाहिँ सन्दीप लामिछाने कानुनी रूपमा जुन आरोप थियो त्यसलाई क्लियरली सफाइ पाएर बसे, पूर्ववत अवस्थामा फर्किए भनौँ न, होइन त,
हो अब आजबाट त सन्दीप लामिछाने पूर्ण रूपमा निर्दोष भइहाल्यो नि।
पूर्ण रूपमा निर्दोष भए।
हो
त्यो आरोप लाग्नुभन्दा या जाहेरी पर्नुभन्दा अगाडिको अवस्थाको सन्दीप लामिछाने जे थिए कानुनले हेर्दाखेरि त्यसै गरी चिन्छ हो।
अवस्थामा गए।
अब यहाँनिर विषय आउँदाखेरि अब अहिलेको मुख्य सवाल त वर्ल्ड कप हुँदै थियो, यहाँ मुद्दा चाहिँ अल्झेर बसिरहेको छ। अहिले उहाँ उनका समर्थकहरूलाई बढी भएको प्रेसर त त्यो थियो नि त, सन्दीप लामिछानेले खेल्न पाउने कि नपाउने भन्ने थियो। अब यो अदालतको आदेशसँगै उनलाई विश्वकप खेल्ने बाटो पनि पुरा खुल्ला भयो नि त। यसरी बुझौँ कि कसरी बुझौँ यो विषयमा?
होइन, यो त आदेश होइन, यो त पूर्ण फैसलै हो अब होइन।
अब ए आदेश होइन फैसला हो यो, फेरि यसरी पनि हेर्नु पर्यो।
फैसला भने त यो त पूर्ण रूपमा अहिले सफाइ पाए। अब यो उप चाहिँ गौशाला 26 अथवा सरकारी पक्षलाई चित्त बुझेन भने सर्वोच्च जाने एउटा बाटो रह्यो होइन। अब त्यो भने धेरै पछिको कुरा भयो। अहिले चाहिँ पूर्ण रूपमा सफाइ निर्दोष ठहरै भइसकेपछि अब खेल्न पाउने पनि सबै भयो। अब त्यो क्यानले उसले चाहिँ
क्यानले भनिसक्यो अब भोलि नै बसेर निर्णय गर्छौँ भनिसके पछाडि अब भोलि नै क्यानले बैठक बसेर सन्दीप लामिछानेलाई विश्वकप खेलाउने निर्णय गर्नुपर्छ अथवा गर्छ होइन त, बाटो खुल्यो त्यो गर्नको लागि।
उसले अनुमति दिनुपर्छ र खेलाउनै पर्छ, किनभने सब मान्छेले सन्दीप लामिछाने खेलेर एउटा देशको इज्जत राख्छन् र क्रिकेटमा चाहिँ ऐतिहासिक अगाडि जान्छन् भन्ने जुन भरोसा छ त्यसलाई सन्दीपले पनि तोड्नुहुन्न र क्यानले पनि त्यसलाई चाहिँ अगाडि लानुपर्छ, त्यसमा त विवाद
फेरि कस्तो बेलामा आयो भने ठ्याक्कै हुन त टिम एउटा घोषणा भइसकेको छ, तर पनि अलि 2-4 दिन ढिला भए पनि अदालतको यो आदेश आइसके पछाडि त्यसलाई फेरि रिभ्यू गरेर सन्दीपलाई पनि वर्ल्ड कप खेल्ने टिममा राखेर वर्ल्ड कप खेल्नलाई बाटो खुल्यो। अब यसमा कुनै रोकटोक त छैन नि सर, पूर्ण पाठ आउनुपर्ने, फेरि उनी सर्वोच्च जाने हो कि त्यो हेर्नुपर्ने, यस्ता यस्ता कुरा त केही बाँकी छैन नि सर।
छैन। होइन छैन।
अब
अब अहिले के भने संक्षिप्त पाठ आइहाल्छ होइन, त्यसैको आधारमा अब क्यानले निर्णय गर्न सक्छ। संक्षिप्त पाठ भनेकै पूर्ण पाठको आंशिक रूप हो होइन, पूर्ण रूपमा पछि व्याख्या होला, तर मूलभूत आधारहरू कानुनी आधारहरू त अब अदालतले अहिले प्रकाशित गरिहाल्छ।
जस विश्वकप खेल्नलाई सन्दीप लामिछानेलाई अब कसैले रोक्न सकेन, अगाडि बढे होइन त सर यो जस्तो अब
सकेन अगाडि बढे। अब यो लिगल्ली रूपमा नि उनी अब अहिले चाहिँ विभिन्न तनाव झेल्न पनि परेन अहिलेलाई
तर अब एक खालको मोटिभेसन पनि भयो होला नि, जुन वर्ल्ड कप खेल्दै थियो सन्दीप आए होइन, उनले खेल्नुपर्छ भने एउटा समर्थकमा पनि उनको टिम मेम्बर जो साथीहरू छन् खेल खेल्ने खेलाडीहरू उनीहरूमा पनि एउटा मोटिभेसन त भयो नि होइन सर। यो कुराले सन्दीप जितेर निर्दोष साबित भएर आएको भन्ने कुराले त उनीहरूले त्यहाँ पर्फर्मेन्स गर्ने कुरामा पनि फरक पर्ला नि। अब के के हुन्छ यसले हुनसक्छ
होइन, त्यो पर्छ। र सन्दीपको आफ्नै एउटा आत्मबल र एउटा भावना चाहिँ अब म निर्दोष भएँ, अब म ढुक्कसँग खेलेर आम जनताको र क्रिकेट खेलाडीको चाहिँ भरोसा कायम राख्छु अथवा देशलाई क्रिकेटमा अगाडि लानलाई म योगदान गर्छु भन्ने उनको पनि आजबाट एउटा मनस्थिति चाहिँ क्लियर कट अगाडि बढ्ने बाटो त रह्यो नि।
हो। जस्तो अब जिल्लाको फैसला उच्चले उल्टाइदियो, अब उच्चको फैसला सर्वोच्चले उल्टाउन सक्छ कि सक्दैन?
अब हेर्नुहोस्, दुई तहमा फैसला भएपछि सर्वोच्चमा भोलि मुद्दा पर्दा चाहिँ दुइटैको कैफियत प्रतिवेदन मगाएर हेर्छ अब होइन उच्चको। अब यसमा लिगल्ली ब्याकग्राउन्ड अब कुनको बलियो छ, अब सर्वोच्चले चाहिँ दुइटै गर्न सक्ने त ठाउँ रह्यो, तर विशेष गरी अब उच्चले उल्टाएको भएर उच्चको आधारहरू उसले गम्भीरतापूर्वक परीक्षण गर्छ, हेर्छ।
जस अब यो विषय एकचोटि जिल्ला अदालतमा पनि ट्रायल भयो, उच्चमा पनि भयो र सर्वोच्चमा पनि हुने चाहिँ पक्का भयो नि त।
हुने पक्का, किनभने दुई थरी फैसला भएपछि अब एक पक्ष मर्का पर्ने सर्वोच्च जाने बाटो खुल्यो। कथम कदाचित यो सन्दीप लामिछानेलाई आज जिल्ला अदालतकै फैसला सदर गरेर दोषी देखाएको भए यो बाटै बन्द हुन्थ्यो, सन्दीप लामिछाने दोषीका दोषी हुन्थे, बाटो बन्द हुन्थ्यो, कि
बाटो बन्द हुन्थ्यो। यदि आज उच्च अदालतले पनि उनलाई दोषी ठहर गरेको भए उनी सर्वोच्च जाने बाटो बन्द हुन्थ्यो।
सर्वोच्च जान मिल्दैन थियो, बाटो बन्द हुन्थ्यो।
कसरी सर? यो त किनभने जिल्लाबाट उच्च, उच्चबाट सर्वोच्च जाने त तिनवटा लेयरको अदालतै छ त हाम्रो, होइन र?
होइन, यस्तो हो, यस्तो हो, यसको चाहिँ म तपाईँलाई र आम दर्शकलाई बताइदिन्छु। पहिला जिल्ला अदालतमा जे फैसला हुन्छ त्यो फैसला उप चाहिँ चित्त नबुझ्दा उच्च अदालत जाने भयो एक तहको पुनरावेदन, र उच्चले आंशिक बदर गरिदियो अथवा पूर्ण रूपमा बदर गर्यो भने तेस्रो तहमा जानु पर्यो, होइन। अब जिल्लाकै सदर भयो अथवा जिल्लाकै बदर भयो, दुई तह एउटै भइसकेपछि अब तेस्रो तहमा गएर परीक्षण गरिरहनु पर्दैन, त्यो अन्तिम हुन्छ।
ए भनेको कुनै पनि फैसला जिल्लाले जे फैसला गर्यो उच्चले त्यही कुरालाई सदर गर्यो भने चाहिँ सर्वोच्च जाने बाटो बन्द हुन्छ, सेम गरिदियो भने
हो हो बाटो बन्द हुन्छ। हो, अरू सबै मुद्दामा यही हो, यो अदालती प्रक्रिया यही हो र अरू मुद्दा अंश मुद्दामा पनि यही हो, सबैमा यही हुन्छ।
सबैमै हुन्छ होइन त? र अब यसमा त फरक भयो, जिल्लाले एउटा गर्यो उच्चले अर्को गर्यो, त्यस कारणले सर्वोच्च जाने बाटो बन्द भयो।
हो हो, त्यही भएर अधिकांश मुद्दाहरू चाहिँ हार जित भएका नै सर्वोच्च पुगेका हुन्छन्, सबै मुद्दा सर्वोच्च पुग्दैनन्।
त्यसो भए त आजको दिन त सन्दीप लामिछानेको लागि त जीवन मरणको दिन रहेछ त, होइन र? भनेको धेरै गम्भीर रहेछ त।
हो त। हो, तब
यदि आज दोषी ठहर गरेको भए समातेर जेल हाल्थ्यो आज।
अन्तिम पनि हुन्थ्यो।
ओहो,
आज जेल हाले भए त यो अन्तिम हुन्थ्यो, सन्दीप सर्वोच्चै जान पाउने अवस्था रहँदैन थियो।
तर हामीले बुझेको अथवा आम कानुनका कुराहरू नबुझ्ने मान्छेलाई चाहिँ अब दोषी ठहर गरे पनि सन्दीप पनि सर्वोच्च जान पाउलान् भन्ने धेरै मान्छेलाई लागेको थियो होला कि आज दोषी ठहर गरेको भए उनी सर्वोच्च जान पाउँदैनथे, च्याप्टर यहीँ क्लोज हुन्थ्यो।
हो, तर आज जिल्लाको सदर गरे भए सन्दीप लामिछानेको जेलको चाहिँ कैद भुक्तान नगरी अरू उपाय नै थिएन।
त्यसो भए
त्यस कारण यो त डबल खुसीको कुरा हो सन्दीप पक्षलाई त हो।
त्यति महत्त्वपूर्ण थियो आजको दिन, डबल खुसी, त्यति महत्त्वपूर्ण थियो आजको लागि उनको जीवनमा। एक त निर्दोष साबित भए, वर्ल्ड कप खेल्न पाइरहेका छ, आउने बेला छ, वर्ल्ड कप खेल्न पाउने भए, सारा समर्थकहरू खुसियाली छ, एउटा नयाँ जीवन पाए नि आज सन्दीप लामिछानेले, होइन र? तर अब गौशाला 26 को साइडबाट हेर्दा चाहिँ उनी जान पाउने छिन् होइन त? फेरि उनको पाटोबाट हेर्दाखेरि चाहिँ
उताबाट हेर्दा सर्वोच्च अब जान पाउने छ होइन। अब त्यो जाँदा अब सर्वोच्चले कैफियत प्रतिवेदन मगाउँछ मगाउँदैन, पहिलो कुरा चाहिँ त्यहाँ नै छ। सर्वोच्च जाँदैमा सर्वोच्चले त्यो कुनै त्रुटि देखेन भने त्यो मुद्दा रिओपन नहुन पनि सक्छ, फेरि त्यस्तो हुन्छ।
মানে रिओपन भन्नाले कस्तो छ र? अब जस्तो
सर्वोच्च अदालतले चाहिँ कुनै आज उच्च अदालतको फैसला उप चाहिँ एउटा कानुनी त्रुटि अथवा कैफियत देख्यो भने मात्रै यो मिसिल मगाएर सर्वोच्चमा यो मुद्दा ओपन हुन्छ होइन, नत्र सरकारी वकिल अथवा गौशाला 26 ले सर्वोच्चमा जाँदैमा पनि मुद्दा उल्टिन्छ भन्ने पनि होइन, र उल्टिने आधार छ भने मुद्दा फेरि खुलेर फेरि दुईतर्फ जोडिएर बहस हुने कुरा।
फेरि अब यो मुद्दा त सरकारवादी मुद्दा हो क्यारे कि के वादी भन्छ यसलाई?
यो सरकारवादी फौजदारी हजुर,
सरकारवादी मुद्दा हो भनेको अब यसमा जाने चाहिँ सरकार जाने त होला नि, गौशाला 26 छुट्टै पनि जान मिल्छ कि सरकार जान्छ?
सरकार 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 होइन, सरकारै जान्छ यसमा, सरकार जान्छ।
अब सरकार नजान पाउँछ कि पाउँदैन? अब यत्रो राष्ट्रिय खेलाडी हो, क्याप्टेन हो, के हो कसो हो भनेर नजान पनि सक्छ कि कानुनमा चाहिँ त्यो माया दया भावना भन्ने कुरा हुँदैन, एउटा प्रक्रिया पुरा गर्ने जानुपर्छ कि के हुन्छ यसमा चाहिँ?
होइन, यस्तो छ, हुँदैन, प्रक्रिया पुरा गर्न उनीहरू जानै पर्छ, जान्छन्, त्यसमा जानेमा पनि विवाद भएन। तर सर्वोच्चले अब यो मुद्दा अब झझी गरेर होइन तपाईँको कैफियत प्रतिवेदन मगाएर हेर्छ हेर्दैन भन्ने कुरा चाहिँ अब त्यो छैन। अब यो मुद्दा चाहिँ सर्वोच्चले यसमा चाहिँ कानुनी आधार अथवा सबै कुराले उच्चको ठिक छ भने यो मुद्दा चाहिँ सर्वोच्चले पछि अहिले तपाईँले अघि नै सोधे जस्तो अनि खारेजै गरिदिएर अन्तिम गराइदिन सक्छ।
जस अझै एकचोटि सर्वोच्च अदालतमा यो विषयको ट्रायल चाहिँ हुने भयो कम्तीमा अहिलेलाई बुझ्दाखेरि।
गौशाला 26 को तर्फबाट सरकारी वकिलको तर्फबाट ट्रायल हुन्छ
अब आजको लागि बाटो पुरै क्लियर भयो, उनी निर्दोष साबित भए, सर्वोच्चले के गर्छ भन्ने अलिकति बाँकी रह्यो। तर सबै घटनाक्रम हेर्दाखेरि सर्वोच्चले फेरि यो उच्चको पनि उल्ट्याएर जिल्लाकै सदर गरेर सन्दीपलाई दोषी ठहर गर्ने सम्भावना चाहिँ सामान्यतया कम छ, त्यो छैन भन्न सकियो आजलाई, होइन सर?
होइन। अब छैनै भन्ने त मुद्दामा छैनै भन्ने त रहेन, तर त्यो सम्भावना अब झिनो रहेको पनि हुनसक्छ, त्यो देखिन्छ होइन।
त्यो सम्भावना कम हुन्छ, हुँदैन।
तर अहिलेलाई चाहिँ अब सर्वोच्च भने धेरै पछिको कुरा भयो, त्यहाँ मुद्दा एउटा पालै पछि आउँछ। अब अर्को कुरा त्यो मुद्दा कसरी अदालतले लिन्छ सर्वोच्च अदालतले, अब त्यो पछिका कुरा भए, अब त्यसले अहिलेलाई केही असर गरेन।
तर अब अर्को कुरा चाहिँ कतै यो कुराले कुनै अप्रिय अवस्था आउने हो कि, किन गौशाला 26 कहिले रुने कहिले हाँस्ने कहिले मर्छु भन्ने होइन, यस्ता यस्ता कुराहरू पनि इमोसनल कुराहरू सुनिन्छ, कतै त्यस्तो केही हुन सक्ने अप्रियतातिर त जान्दैन, त्यस्तो त नहोला। किन उहाँले त अब मरिदिन्छु म भन्नुभएको छ अरे, के भनिदिनु भएको छ अरे, कहिले रुनुहुन्छ, हिजै इजलासमा गएर रुनुभयो, अस्ति रुनुभयो अरे भन्ने छ, त्यसले किनभने यो त सेन्टिमेन्टल छ नि कुरो हो।
अब हेर्नुहोस्, अदालतका फैसला र निर्णय उप कुनै एउटा पब्लिकका सेन्टिमेन्ट अथवा हाम्रै सेन्टिमेन्टले कुनै काम गर्दैन। कहिलेकाहीँ हामी
कानुन कठोर हुन्छ,
सेन्टिमेन्टमा बगेर बहस गऱ्यौँ भने हामीलाई न्यायाधीशहरूले नै तपाईँ कानुनी कुरामा आउनुहोस्, तपाईँको भावनात्मक कुरामा नजानुहोस् भनेर भावना हुँदैन।
कानुनमा भावना चाहिँ हुँदैन, कठोर हुन्छ कानुन, होइन?
त्यसकारण अब गौशाला 26 रुनु कराउनेको कुनै अर्थ छैन, बरु उनी सर्वोच्च जानुको केही अर्थ रहन सक्छ भन्ने कुरा मात्रै देखिन्छ।
ए यस्ता कुराहरू कानुनले कोही रोयो हाँस्यो मर्छु भन्यो बाँच्छु भन्यो नाङ्गै हिँड्छु भन्यो भन्ने कुराले खास त्यस्तो फरक पर्दैन, कानुनमा चाहिँ पर्दैन भनेर भने।
त्यो केही मतलब पर्दैन। हिजो किनभने सन्दीप लामिछानेको पक्षबाट जिल्ला अदालत अगाडि पनि नाराबाजी पनि भएका हुन् होइन। अब कति मान्छेले निर्दोषै हुनुपर्छ भनेकै हो, तथापि अब कानुनले त त्यो बेला पनि हेरेन। अब अहिले जसरी अब एउटा वर्ल्ड कप खेल्ने बेला पनि छ, त्यो मात्रै कुराले आधार लिए त होइन नि। उच्च अदालतले त कानुनी रूपमा चाहिँ प्रमाणबाट पनि पुष्टि देखेन, अथवा चाहिँ उनी जिल्ला अदालतले जुन एउटा वयस्क भन्ने आधार ल्याएको थियो, त्यो आधारमा तिमीले चाहिँ सजाय किन गर्यौ होइन, तिमीले सजाय गरे मिलेन भनेर उल्टाइदियो हो नि त जिल्ला।
जसो अब यो कुराले चाहिँ जस्तो बलात्कारको परिभाषा नै बदलिएला जस्तो भइसकेको थियो नि त। एउटा कस्तो कार त्यो हुन्छ बलात्कारको सारा चिजहरू एउटा एक खालको कति मान्छेहरू भइरहेका छन्, तर अहिले चाहिँ जस्तो पल्सा सन्दीप लामिछाने अरू अरूमा हेर्दाखेरि पनि अब त्यो झलक्क हेर्दाखेरि बलात्कार होइन जस्तो, तर जबरजस्त एउटा बलात्कारको पगरी गुहाउने जस्तो जुन स्थिति थियो त्यसलाई चाहिँ अलिक केही न केही हदसम्म रिभ्यू गर्ने काम चाहिँ आजको उच्च अदालतको फैसलाले गर्यो। अब सायद कानुन निर्माण गर्ने मान्छेहरूले पनि नयाँ ढङ्गले सोचेर उमेरका सवालमा अर्को सवालमा रिथिङ्क गर्ने एउटा बाटो पनि सायद यो नजिरले स्थापित गर्छ होला। पूर्ण पाठ त आउन बाँकी छ, तर अहिले हामी सामान्यतया त्यो अनुमान गर्न सक्छौँ, होइन त?
एउटा तपाईँले भने जस्तो अहिले पछिल्लो समय तपाईँको चाहे वैवाहिक सम्बन्धमा होस् होइन, अब केटी मान्छेले चाहिँ डिभोर्स माग्यो भने दिइहाल्ने, केटाले गर्यो भने लामो समय नदिने र अधिकांश केटीहरूले चाहिँ एउटा श्रीमान तुलाएर सम्पत्ति मात्रै लिने एउटा परिपाटी छ। र बलात्कारमा पनि के छ भन्दा सहमतिमा दुईजना जाने, अब घुम्ने, रमाइलो गर्ने, सबै गर्ने, पछाडि चाहिँ केटालाई मात्रै चाहिँ कानुनी दायरामा ल्याउने जुन प्रक्रिया छ, यसको चाहिँ एउटा रिभ्यू पनि हुनुपर्छ कानुनी रूपमा पनि होइन। मुलुकी अपराध संहितामा नै संशोधन हुनुपर्ने एउटा अवस्था देखिन्छ भने अर्कोतर्फ तपाईँले भने जस्तो अदालतका फैसलाहरू पनि जसरी पल्साको आयो, योभन्दा अगाडि सन्दीपकै जिल्ला आयो, त्यसले गर्दा चाहिँ सहमतिमा गएका अथवा केटा मात्रै होइन केटी पनि दोषी हुँदाहुँदै केटा मात्रै कानुनी प्रक्रियामा आएर सजाय भोग्नुपर्ने अवस्था छ। अब यसले गर्दा चाहिँ आम मान्छेलाई पनि यो चित्त बुझिरहेको छैन। हामीले हेर्दा पनि अब कानुन कठोर हुन्छ र कानुनको अनभिज्ञता क्षम्य हुँदैन, तथापि कानुनी रूपमा चाहिँ पुरुषलाई मात्रै जसरी चाहिँ एउटा प्रक्रियामा ल्याउने र महिलालाई चाहिँ गलत हुँदा पनि सहज हुने परिपाटी थियो, त्यसलाई चाहिँ अब यो फैसलाले पनि एउटा अलिकति नसिहत दियो होइन। अब यसको चाहिँ राष्ट्रिय बहस पनि एउटा आउँछ भन्ने चाहिँ मलाई पनि लाग्छ।
जस फाइनल कुरा चाहिँ आज उच्च अदालतले उनी चाहिँ 18 वर्ष पुरा भएको, जो महिला नाबालिग नभएको र जबरजस्ती करणी गरेको प्रमाणित हुने आधार नदेखिएको भन्ने कुरालाई आधार दिएर सन्दीप लामिछानेलाई निर्दोष साबित गर्यो। उनी क्लियर भए, वर्ल्ड कप खेल्ने बाटो खुल्यो, आनन्दले पूर्ववत अवस्थामा सन्दीप लामिछाने गए। अहिलेलाई हामीले बुझ्नुपर्ने चुरो कुरो चाहिँ यो हो नि त सर।
हो यो र सबैको लागि एउटा खुसीको खबर पनि के भयो भने उनी पीडित होइनन् भन्ने कुरा कानुनले पनि आज जिल्लाको फैसला उल्टाइदियो उच्च अदालतले। अर्को कुरो उनीको चाहिँ कुनै तथ्य प्रमाण अझ पनि छ भने सर्वोच्च जाने बाटो पनि छ, उनलाई पनि ठुलो अन्याय होइन होइन। अब तथापि सन्दीप लामिछानेले चाहिँ जसरी आज सफाइ पाए, अब त्यो अघि नै भने जस्तो एउटा बलात्कारको परिभाषा पनि अर्कै रूपमा मान्छेले लिन पर्ने अवस्था थियो होइन, त्यसको पनि एउटा यसले अब पूर्ण पाठमा व्याख्या पनि गर्ला होइन। र अर्को कुरो एउटा राष्ट्रको एउटा होनहार गहनालाई चाहिँ कोहीले फसाउन खोजेका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्व भने त्यसलाई पनि एउटा परास्त गर्यो र अब अदालतले पनि एउटा चाहिँ वर्ल्ड कपको मुखमा यो फैसला अब हिजो आज निरन्तर गरेर टुङ्ग्याउनेले एउटा अदालत जनताका भावनाप्रति पनि संवेदनशील छ भन्ने कुरा पनि यसले देखायो।
हस् सर, महत्त्वपूर्ण समय दिनुभयो। यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
हस्, धन्यवाद।